कार्यक्रम स्थलमा।
अब भने केही समय पछाडि नै आजको हाम्रो यस कार्यक्रमले वक्ता हाम्रा आदरणीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई अतिथि आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टी केन्द्रीय
दर्शक महानुभावहरू, यति बेला भने वडा क्षेत्रको महेन्द्रनगर चक्रघट्टीमा श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान महानगरका प्रमुख हर्कराज राई हर्क साम्पाङको यति बेला कार्यक्रम स्थलमा आगमन भइसकेको छ। यहाँ झाँकी टोली देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यति बेला भने महेन्द्रनगर यो चक्रघट्टीमा कार्यक्रम हुँदैछ। झाँकी टोली देखिराख्नु भएको छ भने कार्यक्रम स्थलतर्फ गइरहेको छ यो टोली यति बेला। दर्शक महानुभावहरू, कार्यक्रम स्थल अघि को बारेमा अघि नै मैले अपडेट दिइसकेको छु। महेन्द्रनगर चक्रघट्टीको यो बस पार्क नजिक रहेको छ, बस पार्कमै रहेको छ। दर्शक महानुभावहरू, अगाडि देख्न सक्नुहुनेछ। यहाँनिर भने चाहिँ कार्यक्रम हुनेछ। आज श्रम संस्कृति पार्टीको घोषणा हुनेछ, यहाँलाई म जानकारी गराउन चाहन्छु। र यति बेला भने कार्यक्रम स्थलमा श्रम संस्कृति पार्टीका अध्यक्ष एवं कार्यकर्ताहरू सबैजना यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु।
अब भने हाम्रो
यहाँ देख्नुहुन्छ दर्शक महानुभावहरू यहाँ आइसक्नु भएको छ
स्टेजमा आगमन भइसकेको छ।
र
र सम्पूर्ण झाँकी टोली सहभागी कलाकारहरू
देखिराख्नु भएको छ।
विभिन्न तह र तर्फबाट यस आजको कार्यक्रमलाई सहयोग गराउने सम्पूर्ण हार्दिक धन्यवाद।
यति बेला कार्यक्रम स्थलमा
अब भने केही समय पछाडि नै आजको हाम्रो यस कार्यक्रमले
देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यति बेला आगमन भइसकेको छ, यहाँलाई म जानकारी गराउन चाहन्छु। निकै नै बाक्लो उपस्थिति रहेको छ, उपस्थिति देख्न सक्नुहुन्छ, निकै नै बाक्लो उपस्थिति छ। निकै नै बाक्लो उपस्थिति रहेको छ दर्शक महानुभाव, तपाईँ देख्न सक्नुहुन्छ चारैतिर। यति बेला भने श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कराज राई हर्क साम्पाङ यति बेला उपस्थित भइसक्नु भएको छ। निकै नै बाक्लो उपस्थिति रहेको छ। केही बेरमा नै औपचारिक कार्यक्रम सुरु हुनेछ। दर्शक महानुभावहरू, केही बेरमा नै औपचारिक कार्यक्रम सुरु हुनेछ। निकै नै खचाखच भिड भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। निकै नै बाक्लो उपस्थिति रहेको छ।
देशको लागि आयो अब संस्कृति।
पत्रकार साथीहरू पनि बाक्लो उपस्थिति रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, सबैजना क्यामेरा रेडी भइसक्दै हुनुहुन्छ। किन बाक्लो उपस्थिति रहेको छ, सबैजना आफ्नो आफ्नो तयारी गरिराख्नु भएको छ। विविध श्रमदाताहरू हुनुहुन्छ, तपाईँ देखिराख्नु भएको छ। देशभरि नै पार्टी सङ्गठन विस्तारको लागि विभिन्न कार्यक्रम अन्तर्गत आज यो महेन्द्रनगर स्थित चक्रघटीमा यो कार्यक्रम भइरहेको छ। तपाईँहरूलाई यहाँबाट यो दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू। यति बेला भुइँकवि सूर्य पनि यहाँ देखिन्छ। दर्शक महानुभावहरू, केन्द्रीय सदस्य आशा लामा लगायत स्वतन्त्र भनेको त्यहाँ भन्नुपर्छ। त्यहाँ श्रमदाताको नजिकै तपाईँले हरियो भेस्ट जो जो देखिराख्नु भएको छ उहाँहरू चाहिँ क्विक रेस्पोन्स टिमका अथवा सुरक्षा दस्ता हुनुहुन्छ। उहाँहरू देखिराख्नु भएको छ हरियो जर्सी। हरियो जर्सी चाहिँ सुरक्षा दस्ता अन्तर्गत पर्छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, यो कार्य तपाईँलाई थाहा छँदैछ। र केन्द्रीय सदस्य आशा लामाकै पनि उपस्थित देखिन्छ यहाँनिर, केन्द्रीय प्रवक्ता सत्य घले पनि देखिन्छ यहाँनिर भने। दर्शक महानुभावहरू, कार्यक्रम अब केही बेरमा नै सुरु हुँदैछ, औपचारिक कार्यक्रम तपाईँ देखिराख्नु भएको छ।
आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, अब भने आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यूको आगमनसँगै हामीले हाम्रो कार्यक्रमलाई औपचारिकता प्रदान गर्न गइरहेका छौँ र औपचारिक रूपमा अगाडि बढाउनको लागि म आजको हाम्रो कार्यक्रमलाई अतिथि आसन ग्रहणको कार्यक्रमबाट सुरु गर्न गइरहेको छु।
दर्शक महानुभावहरू।
त्यसै गरी यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, धरान उपमहानगरपालिकाका प्रमुख एवं श्रम पिता हर्क साम्पाङ राईज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टी केन्द्रीय प्रवक्ता श्री सत्य घले राईज्यूलाई पनि, सत्य घले गुरुङलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य श्री समीर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्य श्री आशा लामाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिक ताली बजाऊ ताली। यो चाहिँ अल्छेको टिम होइन, एकदम जोसिलो फर्किलो देश निर्माण गर्ने टिम भयो। त्यसकारण ताली बजाउन अलिकति नहिचकाउनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी ज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान उपमहानगरपालिकाबाट यहाँ उपस्थित हुनुभएका श्रम संस्कृति पार्टी नगर समितिका हाम्रा प्रतिनिधिहरू क्रमशः सानु राई, मोना विक, दुर्गा राई, नवीन राई पटक पटक गरेर आज हाम्रो देशमा हजारौँ शहीदहरूले शहादत प्राप्त गर्नुभएको छ। गर्दै समय सुरु भन्छु यो मेरो काउन्टमा 1 2 3 लागि केही गर्नुपर्छ र मैले समर्थन गर्नुपर्छ भनेर यो कार्यक्रम स्थलमा उपस्थित हुनुभएको छ। उहाँ हुनुहुन्छ विजय चामलिङ, पाँचथर च्याङथापु निवासी। उहाँलाई पनि अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बत्ती बालेर स्वागत मन्तव्य राख्छु होइन, होइन स्वागत मन्तव्य कार्यक्रम उद्घाटन हुन्छ क्या, स्वागत सबैले स्वागत गर्नु।
हुन त हामीले योभन्दा अगाडि नै हामी बरा क्षेत्रवासीको मन मनमा नसा नसामा श्रम संस्कृति पार्टीको बीजारोपण भइसकेको छ। तर आज भने हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूको बाहुलीबाट औपचारिक रूपमा यहाँ बरा क्षेत्रमा श्रम र संस्कृतिको बिउ रोप्न गएका छौँ। त्यसै गरी आजको यो कार्यक्रमलाई उद्घाटन पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन श्रम संस्कृति पार्टीका हाम्रा आदरणीय राष्ट्रभक्ति देशभक्ति हाम्रा आदरणीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
उसलाई श्रम अभियानका ऋषि र ऋषिदेवलाई गरौँ त।
धन्यवाद। हाम्रो।